विश्व प्रसिद्ध सानन बाख्रा यहाँ दाइकोमा देख्न पाइयो है। यिनीहरूको चाहिँ एकदम राम्रो हुन्छ, क्युट हुन्छ नि यिनीहरू है। एउटा कतिमा बेच्नुहुन्छ नि यो बोका? यो चाहिँ यसको बच्चा हो त्यो, क्युट कति राम्रो हेर्नु न।
त्यो बिउको लागि ल्याएको,
हा, यो नेपालको चाहिँ होइन, यो बङ्गलादेशी हो होइन सानन?
त्यो चितलाङबाट ल्याएको,
नेपालकै हो यिनीहरू सानन?
विदेशबाट आएको के अरे। अब चितलाङमा छ, बन्दीपुरमा छ।
ए दाइलाई चाहिँ यो कृषि बाख्रा पाल्ने रहर हो के हो?
त्यस्तै हो, टाइम पास हो।
रहर हो कि के छ, यत्तिकै बाध्यताले हो कि के हो भन्ने कुरा? रहरले कृषि गरौँ भन्ने रहर एउटा देशमा होइन। दाइको यो सबै जग्गाहरू दाइकै हो होइन?
यो हाम्रो होइन, उता हाम्रो माथि छ अनि उता तल छ, त्यहाँ घाँस काटिरहेको छ।
ए
यो पनि हो,
यो पनि हो होइन। के छ, फाइदा हुन्छ त दाइ बाख्रा पालनमा?
त्यही टाइम पास हुने। त्यो अब फाइदा भए पनि नभए पनि अब काम साम नभएर, काम गर्ने
काम नभएर
काम भए नभएर
कृषि गर्नुभएको चाहिँ काम नभएर हो,
त्यस्तै त भइरहेछ नि अब।
फाइदा छैन होला। के छ अहिले नाफा घाटा लगानीहरू खर्चहरू
अब यो लगानी अब धेरै टाइम लाग्छ कि अब यो 2 वर्ष नभइकन अब त्यो 2 वर्षको बोका त्यत्रो हो, त्योभन्दा ठुलो अस्ति 55,000मा बेच्यो बोयो त्यसको भाउ।
कुन त्यो? ए ए यिनीहरूलाई हुर्काउनु पर्यो है, हुर्काएर एक वर्ष खुवाउनु पर्यो।
अब यिनीहरू भयो 3 महिना 4 महिनाको भयो, 2 वर्ष भएपछि अलिक ठुलो हुन्छ।
ए हजुर हजुर। अब यिनीहरूलाई यो दसैँको लागि तयारी गर्नुभयो होला धेरै त, दसैँमा यो सकाउनुहुन्छ होला यिनीहरूलाई।
हजुर, यो पाठाहरू जति भन्छ
सरकारबाट के छ त वडा सहयोग, वडा सरकारबाट कस्तो सहयोगहरू छ हो?
दिँदैन कुनै दिँदैन। पहिला त्यो अब फर्म दर्ता गरेको सबै खारेज गरिसक्यो।
ए अँ
कर मात्रै तिर्न, अब कर उतातिर घरेलुमा तिर, उता त्यो कर कार्यालयमा तिर तिर्दा तिर्दा वाक्कै लाने, आफ्नै आफ्नै हिसाब
ए अनि राहतहरू अलिअलि सहयोग आउँछ भन्छन्, के छ सरकारबाट?
छैन। त्यही उनीहरूले त्यो पिपिआरको खोप अलिअलि लगाइदिन्छ, त्यो फर्म दर्ता भए पनि नभए पनि सबैलाई लगाइरहेको छ।
अँ
त्यो रोगहरूलाई लिनलाई।
ए नगरपालिकाहरू स्थानीय तहबाट खासै सहयोग छैन कृषकलाई। यो आफ्नै जे गर्नुभएको छ आफ्नै निजी स्तरको लगानी छ यहाँ है। हजुरलाई यो हाम्रो गाई बास्तुको कृषि खेतीबाट यो हाम्रो दाइकोबाट यो सानो एउटा भिडियो बनाएँ। यो सानन बाख्राहरू क्युट हुन्छन् यिनीहरू। ल हेर्नुहोस्, अब हामी भैँसी पालन पनि छ यहाँ दाइको। दाइको भैँसी पालन चाहिँ यहाँ मुनिपट्टि छ है। जम्मा दाइको दुईवटा भैँसी हो। ल हेर्नुहोस् भैँसीहरू यता भैँसी हेरिरहेछ, भैँसीले कति राम्रो भैँसी हो। यिनीहरूलाई खर्च कति आउँछ दिनको? एउटा मात्रै हो दुध दिने चाहिँ यो मात्रै हो,
यो दुध दिने यसको बच्चा त्यो
यसको बच्चा यो कालो भैँसी रहेछ। ल हेर्नुहोस्, नयाँ मान्छे देखेपछि मुन्टो हल्लाउँछन् यिनीहरूले गाई बस्तुले। अनि यो कतिमा ल्याउनु भएको भैँसी हो नि यो?
यो 1,80,000
नजिक गयो भने गर्छन् यिनीहरूले। 1.80मा ल्याउनु भयो।
180। अब यो मासुको मोलमा जान्छ। अब
ए मासु
यो दुध आएपछि मासुको मोल
दुध सकिन लाग्यो यसको। अब कति बुढो भयो?
हो। होइन, अब थाहा कति अब 4-5 महिनामा थाहा थियो। यसले चाहिँ अहिले 9 महिनासम्म पुरा दियो। अब 9 महिना काटेर 10 महिनामा लाग्दैछ
ए ल, यो हाम्रो भैँसी पालन दाइको। दाइ अनि यो आफै गर्नुहुन्छ कि काम गर्ने राख्नु भएको छ?
है।
आफै खट्नुहुन्छ यहाँ? ए कति बेला?
बिहानै बिहान त्यही 8 बजीतिर भुसा मल दिने, भुसा खान्छ। अनि अहिले 2-3 बजीतिर पानी दिने, बेलुका र बिहान चाहिँ भुसा खुवाउने हो।
ए भुसाले नै हो है, बाहिर चराउन लानुहुन्न, ठाउँ छैन काठमाडौँमा, यो त हो नि होइन।
लाँदैन
ल हाम्रो दाइको चाहिँ भैँसी पालन, तर धेरै सङ्ख्यामा चाहिँ रहन्छन्। दाइले चाहिँ घिउ दुध बेच्नु, दुध चाहिँ कहाँ पठाउनुहुन्छ नि?
दुध यहीँ तल बच्चाहरूलाई घर घरमा लाग्छ,
कति लिटर आउला नि दाइ एउटा भैँसी?
10-11 मा लाग्छ दिनको।
ए 10-11 लगानी छ,
यसैलाई पाउन ठिक्क।
यो बराबरीमै छ अहिले। ल ल हेर्न सक्नुहुन्छ।